टक्क अब छायासँग डिनर।
मेरी प्यारी बिन्दु, मेरी भोली री बिन्दु, मेरी।
टुइङ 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 नाच्न।
आन्टीले मजाले हेऱ्यो। आन्टीले मेरो ठुम्का हेऱ्यो।
かしこまりました。少々お待ち
お願いします。
केटो त। त्यो चाहिँ एक्जाम चाहिँ 7 कति छ।
अच्छा।
यही 7 कति।
गम्बाते गम्बाते लाइसेन्स निकालेर टक्क मलाई नि घुमाउनु लानु।
मेरी प्यारी बिन्दु।
कस्तो इही भनेको के हो इही भनेको?
अँ भनेको।
मलाई घुमाउनु लानु इही पो गर्छ त। टङ्ग लिएर आउँछ। त्यो घरतिर छिराइन्छ नि।
कन्ट्रोल।
फेरि।
कहाँ जान्छौ भन न।
कहाँ लान्छौ, कहाँ लान्छौ पो त होइन, अब गाडी हुने मान्छेले लाने हो, मैले जान्छु भनेर भयो नि। तेरो गाडी हो र भन्यो भने मलाई यता लैजाऊ न भन्यो भने तेरो गाडी हो र भन्यो भने होइन, जहाँ लान्छौ म त त्यहीँ जान्छु, लग्नु चाहिँ पर्यो।
घुम्न जानुपर्छ, टाढा त होइन, नजिक नजिक। टाढा गयो भने त है।
टाढा चाहिँ अनि भोलि पर्सि तिमी पर्फेक्ट भइसकेपछि लिएर जानु। अहिले चाहिँ नजिक नजिक यता घुमाउन मलाई यसो बोर हुँदाखेरि टक्क गाडी लिएर आउनु है साथी, ल्याऊ हिँड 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 भन्नु, लात्ती हानेर निकालेर हिँडे नि हुन्छ। म केही भन्दैन, घुमाउनु लाँदाखेरि त लात्ती हाने पनि दुध दिने गाईको त लात्ती पनि सहनुपर्छ हो।
सहन्छु म।
त्यस्तो नि त।
मलाई त्यसो भए मन्थली दिनुपर्छ पैसा।
के?
घुमाउनु।
दिनको 10 रुपियाँ, एक दिन घुमाएको 10 रुपियाँ।
ए दिनकै।
दिनको 100 रुपियाँ ल बढ्यो। दिनको 100 रुपियाँ महिनामा कति 3-4 चोटि घुम्यो भने 300 रुपियाँ त आयो त्यसै हेर।
भयो भयो। पर्दैन।
500 एक दिनको।
नो।
1000।
नो।
त्यहाँभन्दा त म सक्दिनँ, मेरो औकात छैन, म घुम्दिनँ बरु। ल
100 रुपियाँ दिन्छु।
म त नलाएर घरमै सुतेर बस्छु म त, उत्तान टाङ लाएर। So hey guys, welcome back to my channel and in another vlog. गाडी अर्का गाडीहरू।
कति कुकुरहरू त उफ्रेको।
कमाई कमाई क्या राम्रो कुकुर रहेछ। आइया, कहाँ छेउ तिमी, कहाँ छेउ तिमी?
मान्छे।
कमाइने कमाइने पैसा छ म यस्तो मान्छे यताउता खुट्टा कन्या यस्तो गरेर टिपेर हिँडिहाल्यो।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
हामी चाहिँ रेस्टुरेन्ट जान लागेको थियौँ, बिच बाटोमा छौँ अहिले। के अरे इन्डियन रेस्टुरेन्ट खोलेको छ कि यहाँनिर अहिले नजिकै मेरो घर छेउमा। घर छेउमा त के भन्नु, 1 किलोमिटर। तिमी यता आऊ न, तिमी भिडियोमा आउँदैनौ फेरि, भ्लगमा नआउला नि। सो त्यहाँनिर चाहिँ इन्डियन रेस्टुरेन्ट खुलेको छ नयाँ, अनि आज हामी फर्स्ट टाइम जान लागेको। छाया पनि आएको थियो। अनि अब केटाकेटीलाई केही खुवाइदिनु पऱ्यो होइन, फेरि रुन्छ। खासै मेरो घरमा केही छैन खानेकुरा, त्यही भएर हो। अब खानेकुरा ल्याएर किनेर बनाउन झ्याउ हुन्छ नि त।
त्यही भएर मलाई रेस्टुरेन्ट लानु।
अनि आज चाहिँ म टक्क अब छायासँग डिनर।
मेरी प्यारी बिन्दु, मेरी भोली री बिन्दु, मेरी।
उसको घरमा बुढी छ।
बुढी भने त्यस्तै हो।
कहाँ सधैँ बुढीसँग खाएर हुन्छ त्यो, होइन?
अस्ति भेटनामसँग बिहे गरे।
आज मेरो बुढी उता गएको छ, काम छ नि त उसको चाहिँ नाइट लेट सिफ्ट हो, उसको लेट सिफ्ट हो।
ए हेर,
अनि मेरो चाहिँ बिदा थियो, त्यही भएर अब छायासँग खाना खान जानु लाग्यो।
बड़ा हरामी हो बेटा।
बुढीलाई यो भिडियो देखाइदिनु।
अब त्यसले नेपाली बुझ्दैन,
भन्दै
त्यसले नेपाली बुझ्दैन, त्यो आउनुभन्दा अगाडि म घर पुगेँ भइहाल्यो होइन।
सब टाइटल हाल न, म भनिदिइहाल्छु नि,
के
म्यासेज गरिदिन्छु।
कहाँ त्यसरी भनेर हुन्छ त, फेरि अर्कोचोटि घुम्न पाइँदैन हामी।
Shut the fuck up, bitch.
नघुमाउला बिचरा, अर्काको घरबार
फिरफिरे
बिगार्नु हुँदैन।
उसको मात्रै हो र मेरो नि हो नि त घर नि, आधी त मेरो पनि हो नि त, आधी उसको।
त्यही त, दुईजना किन घरबार
म जोगाउनलाई गरिरहेको छु नि त। यो पात चारवटा भेट्यो भने भाग्यमानी हुन्छ अरे।
अर्काको घरमा चारवटा
ए कति रहेछ, चारवटै मात्र चाहिँ। ए कुछ भी बक्ता है।
चारवटा खाएको।
ए चारवटै बेसरी त्यो नचाहिँदो कुरा हो। मेरो कुरामा लागेर नि हुन्छ तिमी थैट, म त के के भन्छु भन्छु नि, मेरो कुरामा लागेर नि हुन्छ, म त जे पनि
有人，
चारवटा
भन्छु नि। यहाँको पसलमा इन्डियन केटी रहेछ भने रेस्टुरेन्टमा त्यो केटी पट्यो भने अनि मेरो त अनि मोज हुन्छ त, भाइ मोज गर्दी हुन्छ नि त। त्यही भएर उता मान्छेले बार्बिक्यू गरिरहेछ घरतिरै, उनीहरूको आफ्नै छ फेरि।
बार्बिक्यू बनाउनु खाइदिनुपर्छ। त्यस्तो किनौँ न हामीले।
के गर्नु त, किने नि हाम्रो ठाउँ छैन त नि, आफ्नै घर बनाएपछि मात्रै हो। म घर बनाउँछु कि जापानमा, अनि यत्रो ठुलो गार्डन बनाउँछु,
अच्छा।
त्यहाँनिर अनि बार्बिक्यू गर्ने कि पार्टी गर्ने कि होली खेल्ने कि सब सब तिमीहरूलाई फ्री।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
मलाई नि बोलाउन
ल पैसा लाग्छ है, इन्ट्री फी चाहिँ लाग्छ 10,000।
त्यसो आउनु।
ए आरुबाई त नि रहेछ, म त यता आरुबाई त नि गर्नुपर्छ क्या। भाइ मुझे काम दे दो, भाइ काम दे दो मुझे।
वा हेर न, यहाँ बाहिर बसेर
कस्तो राम्रो बनाएर रहेछ क्या पुरा,
अर्कोचोटि बेलुकातिर आउनु बाहिर। अहिले पानी पऱ्यो।
हाम्रो नेपालको जस्तै भाइब्स रहेछ क्या पुरै। जाऊँ न, कता हो यो? जिदाउदोवा होला हो, हिँड ल, खुल्छ कि खुल्दैन? ए त्यो ओसुन ए राई महिलाले गाउँ छोड्यो त, जताउँछ नि हुने हो। यहाँ मान्छे धेरै आउँछ होला फेरि। कहाँ हो?
त्यहाँ वेटर
म बाहिरको उयो पुरा भ्यू हेर्दै बसौँ
किन तिमीले मोजो भन्छ बाहिर गएर बस्नु पर्ने यहाँ चाहिँ नेपाली दाइहरू।
है, बाहिरै बस्नु मान्छे पुरा नेपाली दाइहरू पनि हुँदो रहेछ, पुरा नेपाली गीत बजिरह।
有人。
राई महिलाले गाउँ छोडेर पनि साह्रै टेन्सन भयो यार। राई महिला फर्किदेऊ यार तिमी यार, टिकटकभरि राई महिलाले गाउँ छोडेर कत्रो तनाव भएको छ मान्छेलाई।
दाइ दाइ,
राई दाइ फर्किदेऊ होइन, हामीले नि गाउँ त छोडेको हो 5 वर्ष अगाडि।
मैले त फर्किसकेँ यहाँ।
अलिकति गोजाइमा गाउँ छोड्यो रे राई महिलाले गाउँ छोडेर ढुट्टो। तपाईँहरूलाई एउटा बेस्ट कुरा देखाउँछु म, हाम्रो गौतम बुद्ध।
यो मन त मेरो नेपाली हो।
Buddha was born in Nepal.
डेकोरेसन चाहिँ कस्तो राम्रो गर्नुभएको रहेछ है, कस्तो राम्रो बनाउनु भएको रहेछ क्या, सफा चाहिँ टिक्क परेको। ए भर्खर बनेको हो कि यो फेरि। अनि कति भयो म यहाँ आएको? एक वर्ष अलिक बढी भयो है,
एक वर्ष
3 महिना जति भयो।
3 महिना।
यो खुलेको चाहिँ 6-7 महिना कति भयो कि, त्यति पनि भएको छैन।
6-7 महिना तिमीले बल्ल थाहा भयो भने।
म कहिले थाहा पाएको भने नि, त्यो खेन्स्यु गर्नु जाँदाखेरि उता अर्को उसमा गएको थिएँ, ब्रान्चमा जाँदाखेरि, अनि त्यहाँबाट फर्किँदाखेरि मैले यो देखेको थिएँ क्या। पहिला त यहाँ एउटा के कबाब भन्ने थियो कि उता के अरे ब्राजिलतिर कताको, अहिले क्लब थियो क्या यहाँ क्लब पहिला।
यो चाबी।
अनि अहिले चाहिँ यो रेस्टुरेन्ट बनेको हो क्या, हाम्रो नेपाली रेस्टुरेन्ट बनेको। सो ठिक छ, मेरो घर नजिकै पुरा नेपाली रेस्टुरेन्ट। म त इन्डियन भनिरहेको थिएँ, तर नेपाली दाईहरू हुनुहुँदो रहेछ। मजा आउने हो मलाई। नेपालको बारेमा पनि लेखेको रहेछ यहाँनिर।
नेपालってどんな国？
नेपाल त्यो समोसा, मटन सेकुवा, अनि भात चाहिँ लास्टमा खाएर अनि निस्किने।
चल्दैन।
ड्रिङ्क्स,
बिर खाने।
बिर खाने। भोलि मेरो काम छ के, एक एक टक लाएर हिँड्ने हो त
नामा बिरु नामा चियो खाएर छ अरे।
हुन्छ।
दुइटा हल्लिँदै हल्लिँदै निस्किने। एक घरका।
दाइ मलाई घर लाग्दैन। आया
दोस्रो।
हुन्छ, नामा चाहिँ खाऊँ न त एक एकवटा है,
ओके। ए दिपक, हाम्रो बर्थडेमा यहाँ
हुन्छ।
कसलाई बोलाउने?
को को न भएछ त फेरि, दुईजनाभन्दा कोही छैन। ए नामाछ्यो निहोन है।
ओनेगाइसिमासु। ए यो अङ्कल चाहिँ इन्डियन रहेछ।
नेपाली टोपी लगाइरहेको। अनि नेपाली टोपी लगाएपछि त नेपाली हो भन्ने लाग्छ नि त हो हामीलाई त। म चाहिँ झन् कस्तो कष्ट गरी गरी नेपालीमा बोलिरहेको छु।
के बोले भाइ? के बोले? के बोले?
मलाई नेपाली आउँदैन नि, म त जापानिज मात्रै बोल्छु। अनि कति कष्ट गरेर नेपाली बोलेको।
इग्नोर माथि
समोसा दुइटा भनेको फुताच्छु भन्नुहुन्छ, नि पो भन्नुभयो क्या।
नि।
फेरि जापानिज पनि उहाँलाई खतरै आउँदो नि भन्नुभयो, मैले फुताच्छु भन्ने। त्यस पछाडि मैले जापानमा सुरु गरेँ।
यस्तो होला भित्र, मतलब त्यो काम गर्नेहरू चाहिँ हाफ इन्डियन हाफ नेपाली होला क्या, त्यही भएर नेपाली टोपी लगाउनु भयो।
नमस्ते, मेरो नाम के हो? म
भेटनाम जिन।
नेपाली बोल्छ।
तिमी भेटनामबाट आएको होइन?
म नेपालीको बोल्छ बोल्छ आत्तरू आत्तरू।
हातहरू यो हातहरू।
आज हामी नेपालु खाना खानु आएको छ, आएको छ, आएको छ आत्तरू। नेपालु नो खाना खान आएको छ। यो माटो सेकुवा मगायो।
अब के के खान्छ राई माइलाले? के के खान्छ अब?
अनि सामोसा दुईटा मगायो। अनि हामीले बिरु मगायो। यति खान्छ। यति खाएपछि
भात खान्छ।
भात खान्छ। नेपालको भात मिठो हुन्छ भनेको सुनेको, छायाले भन्थ्यो। अनि आज हामी खाने, कस्तो हुन्छ तपाईँहरूलाई भन्छ म।
अनि है यामेते।
अन्त गीतले ढल्यो नि त।
क्या चिल ठाउँ रहेछ क्या। सिट चाहिँ खत्रै रोजेको हामीले। यस्तो बाहिर हेऱ्यो, गीत यस्तो छ क्या देशको हालत। अनि मलाई त्यही भएर देश फर्किनु मन लाग्दैन।
किन?
बिरामीले सिटामोल पाउँदैन, अनि
के ठिकै
बिरामीले सिटामोल पाउँदैन, विद्यार्थीले राम्रो शिक्षा पाउँदैन।
के राख्ने?
अनि के जानु देशमा, के गर्नु गएर? बन्द गर न यो गीत, मलाई दुःख भइसक्यो, सेन्टी भइसक्यो।
मलाई त्यस्तो गीतहरू छुँदै छुँदैन।
म लास्टै छुन्छ। किन हो किन, म धेरै उ गर्ने भएर है, धेरै वास्ता गर्ने भएर होला है।
तिमी त्यो पोइन्ट पोइन्ट त्यो गीतको लिरिक्सहरू टिप्छौ नि त। मलाई चाहिँ भाइब्स म्युजिकमा, म चाहिँ लिरिक्स भन्दा नि म्युजिकमा, म्युजिकमा।
म त लिस्टले लास्टै छुन्छ।
अर्को चेन्ज गरिदिनु भयो।
धन्यवाद।
अहिले हाम्रो नेपालको एक्ट्रेसहरू
ए
कन्ट्रोभर्सी भइरहने।
त्यो घोडामा दिमाग भएको आइमाईहरू,
त्यो बच्चा जस्तो गेम खेलेर हुन्छ।
त्यो सो चलाउने त्यस्तै हो। हेर बिचरा सुरज सिंह ठकुरी दाइले कत्रो मेहनत गरेको थियो त्यो सो बनाउनको लागि। एउटा 42 वर्षको आन्टी ल्याएर 2 दिनमै सुवा बनाइदियो।
किन त्यस्तो भएको?
कसम
अर्कोले किनेको कि के भएको?
होइन, दाइले छोड्यो होला नि। यस्तै हुन्छ क्या, दिमाग नभएको आमाहरूलाई सो चलाउनु दिएपछि।
होइन, अब जस्तै अब तिनीहरू सायद त्यो अरूहरूको अब अरू कन्ट्रीहरूको हेरेर त्यस्तै गर्न खोजेको होला, कपी गर्न खोजेको होला।
तिनैजना त्यस्तै फेरि कपी गर्नु खोज्यो।
तर त्यो अलि बच्चा टाइपको के, अब एक्ट्रेस, अब एक्टर एक्ट्रेस त अब जुनसँग त्यो फिल्म चल्छ नि त्यहीसँग नि पेयर गरेर हुन्छ त नि होइन। बिचरा त्यो अरू एक्ट्रेसलाई पनि नराम्रो फिल हुन्छ नि त।
त्यही हो।
तर अहिले जतिलाई
फेरि एउटा सेम फिल्डमा भएको मान्छे क्या होइन, उनीहरूलाई त थाहा छ नि त क्यारेक्टर, एउटा फिल्म खेल्नु भनेको क्यारेक्टर निभाउनु हो नि त होइन, त्यो मान्छेसँग जोड्नु हुँदैन क्या होइन,
अब फन वेमा गरेको होला, त्यो त फन वे त भयो।
दिमागै छैन क्या। त्यस्तो फन होइन नि त, फन गर्ने कुराहरू धेरै छ नि यार होइन, त्यसरी फन हुन्छ त, अर्को क्यारेक्टरमा औँला उठाएर फन हुने हो त।
एउटा गेम खेलाउनु होइन, त्यो क्विज, हावा क्विज खेलाएर नि गेम हुन्छ, एउटा इन्टरटेनमेन्ट। अलि
त्यो सो चलाउने आइमाई नै खतम हो।
अहिले त अर्कै सोच चलाउन लागेको।
अनि साम्राज्ञी त मलाई खासै मन पर्थेन पहिल्यैदेखि होइन, त्यसो मलाई त बेहोरै मन पर्दैन, बोली पनि मन पर्दैन।
स्वस्तिमा बिचरा।
स्वस्तिमा चाहिँ ठिक ठिकै लाग्थ्यो, त्यो कन्ट्रोभर्सी आएपछि त म त्यो पनि पात लाग्यो, पात। होइन, त्यति बुझ्ने मान्छेहरूले त्यस्तो, उनीहरूलाई त कति मान्छेहरूले हेर्छ नि त होइन, हामी जस्तो मान्छे भए पो ल जे बोले पनि कसैले वास्ता गर्दैन, सुन्दा पनि सुन्दैन, मतलब हुँदैन भन्नु। उनीहरूलाई त 10 कति कति मान्छेहरूले हेर्छ त होइन, कतिले फलो गर्छ उनीहरूलाई, त्यस्तो बोल्ने हो त। झ्याम्की झ्याम हानिदिनु पर्ने कसम।
तर
म जसिता ठाउँमा भएको त हानिदिन्थेँ झ्याम्की झ्याम।
मान्छेको मनमा अनुसार फरक पर्छ नि त होइन। कसैले इग्नोर गरिदिन्छ, कसैले भर्खर नयाँ आइरहेछ होइन, कसैले त्यस्तो गर्नु हुँदैन क्या, जस्तो चाहे।
के नै भयो जस्तो उनीहरूलाई चाहिँ, फेरि उनीहरू चाहिँ कहाँ कहाँ पुगे जस्तो, उनीहरूलाई चाहिँ दुध, उनीहरू चाहिँ दुधले नुहाए जस्तो क्या, प्र्याङ प्र्याङ आएर। साम्राज्ञीको त पहिला काण्ड नै आएको थियो होइन,
के खानु
थाहा छैन?
त्यो भुवन केसीसँग झगडा परेको।
अर्कै काण्ड आएको थियो त। त्यस्तोहरूले अनि कसले
फर्स्ट फिल्म हेरेर सम्राट, त्यो ड्रिम फिल्म हेरेको थिएँ नि, त्यसको फर्स्ट फिल्म, त्यो हेर्दा त राम्रै लागेको थियो।
मलाई त्यहीँदेखि पात लागेको, मलाई त्यसलाई त फर्स्ट फिल्मदेखि नै पात लागेको। मलाई अनमोल खासै मन पर्दैन थियो, एक्टिङ वाइज चाहिँ मलाई मन पर्दैन, अझै पनि मन पर्दैन होइन। तर त्यो कन्ट्रोभर्सी पछाडिको उसले चाहिँ अलिक रेस्पेक्ट बढेर आयो अनमोलप्रति चाहिँ मेरो। अलिक हुन्छ नि त, बुझ्ने मान्छेहरूले त्यसरी बुझ्छन् क्या होइन, त्यस्तो हो।
है।
आन्टीहरू सुध्रिनु पऱ्यो नि, त्यसरी हुँदैन नि। एउटा होइन फिल्म इन्डस्ट्रीमा लागिसकेको मान्छेहरूले कति मान्छेहरूले फलो गर्छ आन्टीहरूलाई, आन्टीहरू अलिक बुझ्ने हुनु पऱ्यो।
अब हामीबाट दुईजना हेट बढ्यो होइन, हेटरहरू बढ्यो।
अब हामी जस्तो कति छ त होइन, कतिजना तपाईँहरूलाई अहिले त्यसरी नराम्रो भनिरहेछ होइन। त्यो त हामीले नराम्रो भनेको होइन नि त, तपाईँहरूले नराम्रो गरेको, त्यही भएर तपाईँहरू नराम्रो भएको हो। अलिकति यहाँ हुनु पऱ्यो क्या, यत्रो इन्डस्ट्रीमा आइसकेको मान्छेले, बुझिसकेको मान्छेहरूले।
टुइङ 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 नाच नाच। कस्तो फिल भइरह बेइज्जत गर्नु।
बेइज्जत हो गई।
आफ्नो बेइज्जत गुमाएर कस्तो फिल भइरहेछ त हजुरलाई? यता भन्दिनँ सासु, भन्नु सासु, जनता जान्न चाहन्छ।
बेइज्जत हो गया, बेइज्जत हो गया।
हाँस्दै जानुभयो त।
भयो गरिङ लागेको थियो त्यहीमा। आन्टीले मजाले हेऱ्यो, आन्टीले मेरो ठुम्का हेऱ्यो।
टुङ्का हेरेर भाग्नु भाग्नु 10 करोडको टुङ्का। टुइङ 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 टुइङ। काले केटोले मेरी केटीले मेरी केटी। टुइङ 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 टुइङ। फेरि मिर्गी दौड परेछ क्या हो हामी। यता छैन,
खै
यता मासु हुन्छ,
सेकुवा आयो, सेकुवा, मटन सेकुवा,
मासु भनेको घाँस मात्रै भेज
मटन मगाएको साथीहरू। घाँसै माथि भागलाई घाँस दिएर हुन्छ।
भेज आएछ। पचाउनुको लागि लेमन दिएको त्यो लास्टमा।
पचाउ।
बाघले घाँस पचाउन सक्दैन भनेर लेमन दिएको थिएँ।いただきます。
どう？
うん。ママ。
ママ。
ママ。
うん。
म चाहिँ जापानिज हो अनि मलाई फोक चलाउन आउँदैन।
त्यसैले टुक चलाउँछु, टुक चलाउँछु।
चाकु स्टिक हाँसीले खान्छु म चाहिँ। तपाईँहरू चाहिँ हेर्नुहोला। यो थोमोरोकोसी हो, नेपालीकोमा के भन्छ यसलाई? मकै, मकै
हुन्छ। मकै
अन्डा।
मकै भन्छ।
मिठो छैन।
いただきます。
ネパールカレーセット一つと、何の代わりにライス欲しいです。
はい。はい。
あとは、マトンビリヤニ一つ。
マトンビリヤニ。はい。
以上です。お願いし
ネパールカレーの辛さお選びいただけます。
ます。
ちなみに、
途中でいいです。
途中で、あと、タンドリが選べまして、1、2、3、4つの中からお選びいただけます。
はい。どっちがいい？
えー、いいかな。
タンドリーチキン一つ。
タンドリーチキンです。
これでいいです。はい。
以上でよろしかったですか？
はい。
かしこまりました。少々お待ちください。
お願いします。
जापानिज केटीले
じゃ
मक्ख भएर केटो त
बासे त्यही होला जस्तो छ सोल्टीहरू मेरो। ए फेरि गीत, यो गीत सुनेर जाऊँ न त। 40 खटेसी रमाउला
साइली नेपालमा पुगेको
साइली माइली काइली कान्छी कोही छैन अब, सब मर गया, सब मर गया। चलो।
साइलीलाई भेट्नु जाने
साइली साइली 40 खटेसी रमाउला।
ご注文以上でよろし
はい、以上です。ネパール英語書けるなんてすごいね。英語書けるんだ、すごい。あ、僕。कहिले नरुनु साइली साइली परदेश। आउँदैछ है साइलीमा। ए
कति भयो टोटल?
लिएर हिँड न, हिसाब गरिहाल्छ।
म त यो भनिरहन्छु।
5000को खाएर 1300 तिरेर हिँड्दैन।ありがとうございます。छाया दिदीले पैसा तिर्दै हुनुहुन्छ।
अरिगातो गोजाइमासु। कहिलेसम्म भन्ने हो अरिगातो? घर पुगुन्जेलसम्म अरिगातो गोजाइमासु।
पानी पर्यो।
पानी परिरहेको रहेछ। ए
तिमीले उस राख्यौ
के
के भन्छ वाइफाई?
वाइफाई? वाइफाई यहाँ छ। पुरा रेस्टुरेन्ट पनि हाम्रो नेपालमै जस्तो छ ठाउँ, हेर न, कलरिङ पनि त्यस्तै बनायो कि फेरि है नेपालको।
यो त रिजोर्ट जस्तो छाता लिएर आउनु भन्दै थिएँ नि मैले।
पानी देखाएकै थिएन नि त नि,
यो
पानी देखाएको थिएन त नि, किन छाता बोकेर हिँड्नु? म फेरि त्यो छाता बोकेर हिँडिरहने मान्छे होइन कि, मलाई बरु भिज्न मनपर्छ। छाता त नो छाता, नो छाता। छाता म किन बोक्दिनँ थाहा छ?
ज्याउ
छाता त मैले बोकेर हिँड्यो होइन, अनि जहाँ राख्यो म त्यहीँ छोडेर हिँडिदिन्छु कि, यादै हुँदैन मलाई, त्यही भएर।
तिमीलाई मेन चिज
होइन त बोक्ने बानी नभएर हो क्या। अब रतन कार्कीले जस्तै छाता चाहिँ चोर्दै ओढ्दै अनि
मैले उताबाट लिएर आउँछु नि।
एकचोटि ओढिसकेपछि चाहिँ छोडिदिने।
हाम्रो उताको एकीमा के छाता यसरी राखिदिन्छ अनि टिपेर लानु मिल्छ कि।
ए त्यो उ गर्ने हो नि त, एकचोटि लग्यो अनि फेरि ल्याएर फर्काएर त्यहीँ राखिदिनु पऱ्यो।
फर्केर फर्किनु पाइन्छ।
ठिक छ। एक वर्ष पछाडि फर्काइदिएँ, थोत्रै भइसकेपछि।
तर राम्रो हो नि है त्यस्तो पछि पछि त बिर्सिन्छ नि।
त्यही जापानको चाहिँ त्यही सही लाग्छ मलाई। छाताहरू एकीमा छाता साता राखिदिन्छ होइन, साइकलहरू नि हुन्छ नि त, साइकलहरू नि युज गर्न मिल्छ, त्यो चाहिँ सही हो क्या। जापान त यार के जापानै हो नि यार, पुरै छोडिदिउँ न।
यासासी बुढाबुढीहरूलाई अब हामीले फरेनहरू देख्यो भने पहिला तिमीहरूले यसरी मार्न आएको थियो भनेर अब त्यो कहिले न त्यो उहिले अब त्यो अमेरिकनहरूसँग लडाइँ पऱ्यो होला, अनि हामीले कहाँ मारेको हो,
त्यो युद्धको कुराहरू। तेरो बाउलाई त मैले मारेको हो।
तेरो बाउलाई त मैले गोली हाने।
त्यही हो क्या, नभए त जापानमा सर्भिसहरू त एकदमै राम्रो छ क्या, जे कुरामा पनि जस्तो सुकै काम होस् क्या, एक दिनभरि लाग्ने कामै हुँदैन क्या होइन। जुनसुकै सरकारी काम होस्, यो होस् त्यो होस्, गएपछि फ्याट्टै काम भइहाल्छ क्या।
धेरै भयो नि, एक घन्टा।
एक घन्टा दुई घन्टामा त फ्ल्याट कि फ्ल्याट काम छ, यस्तो हुनुपर्छ क्या।
हाम्रो नेपालमा एक दिनै बस्नुपर्छ।
ए एक दिनले कहाँ हुन्छ त त्यो दिन, अब टाइम सक्यो भनेर फेरि भोलिपल्ट बोलाउँछ, त्यस्तो पनि हुन्छ त। मैले कतिचोटि भइसकेको छु।
त्यसमा चाहिँ दाइलाई लिएर गएको थिएँ। अब मेरो दाइ पनि हेर्दा त सानै छ नि त, मेरो जतिको उमेर छ। अनि त्यो बनाउन जाँदाखेरि अब सबैजना त्यो दुई तिनजना केटीहरू चाहिँ भित्र बसिरहेको थियो कि, तिनीहरू पनि त्यही बनाउनको लागि आएर भित्र गएको रहेछ होइन। त्यही बुढोसँग गफ गरिरहेको थियो। अनि बिचरा हाम्रो दाइलाई पनि त अब त्यही लाग्यो होला नि त, भित्र गएरै बनाउनु पर्ने रहेछ भनेर भित्र गएको मात्र के है, हाम्रो दाइलाई त्यतिखेर कस्तो किन भित्र आएको, बाहिर गएर बस यस्तो के थर्काएर बोलेको के, मलाई यस्तो रिस उठेर आएको के। यो भित्र काम गर्ने यो सरकारी जागिरीहरू सान देखाउने भनेको आमामामा, केटीहरू भयो भने चाहिँ भित्र ए के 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 कुरा गर्दै बस्ने, भित्र लिएर आएर राख्न हुने। अब त्यो बिचरा हाम्रो दाइलाई के थाहा छ नि होइन, कि त लेखिदिनु पर्छ बाहिर बसेर, त्यो पनि छैन। अनि बोल्ने तरिकै नहुने के मेन त, के साह्रो ठुलो पल्टिने हो आमा।
त्यस्तै हुन्छ सरकारी कर्मचारीहरू त हाम्रो नेपालमा त
मलाई त मन पर्दैन, त्यही भएर म त जिन्दगीमा नि अब जाँदिनँ।
डन हो डन तिनीहरू त
अनि त्यो सिओई बनाउनु जाँदाखेरि हेर कस्तो व्यवहार गर्थ्यो आमा।
है।
तर मान्छेहरू पनि धेरै हुन्छ एक त, उनीहरूलाई पनि अब त्यो स्ट्रेस भए हुन्छ होला। तर कुनै कुनै चाहिँ त्यो जति खाली भए पनि त्यो के कस्तो के कस्तो कस्तो म किन ठुलो पल्टिने होला
होइन त्यो ऊ हो क्या, तिनीहरूको सोच के हो भने नि, यिनीहरू निडी हो होइन, अब यिनीहरूलाई चाहिँ जसरी पनि सर्भिस चाहिएको छ, हामीले त जे गरे नि हुन्छ भन्ने खालको त्यो हुन्छ नि एउटा मेन्टालिटी, यस्तो भएको हो क्या यिनीहरूको। नभए यहाँ हेर न, अब यहाँ जतिसुकै मान्छे होस् होइन, हजारौँ मान्छे होस्, कति मान्छे हुन्छ नि त सर्भिस लिने, तर सबसँग कस्तो त्यही नै हुन्छ नि, रेस्पेक्ट गरेर बोल्छ क्या। त्यो हो नि त ह्युमन के भन्ने एउटा।
एउटा सरकारी कर्मचारी भइसकेपछि चाहिँ आफ्नो बोलीलाई पनि अलिकति सुधार्नु चाहिँ पर्छ है नेपाली कर्मचारीहरू, सरकारी कर्मचारीहरूलाई चाहिँ म यो भन्न चाहन्छु।
त्यही भनेको।
लगाऊ त,
हँ?
लगाऊ त,
उवाला उवाला कसरी देखाउनु मैले चाहिँ पातली?
पातली देखाउँ।
मैले पातली देखाएर हुन्छ? मान्छे पातली हुनु पऱ्यो नि। ए मखमली पछ्यौरीले सानो मुहार छोपेको लाग्दछ बादलो भित्र।
यस्तो बनाइदियो गर्नु यस्तो होइन, घुमाइदिएको आउँछ।
देखा आपने लापरवाही का नतीजा है।
Tata guys, sayonara guys,
Bye bye guys.
bye bye guys. चुप्पा उडी उडी चुप्पा। Thank you for watching होइन। एन्ड नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् होइन।
अहिले हामी हेर्नु भिज्दै आएँ,
भिजो हामी टिकटक बनाउनु परेको, टिकटक बनाइयो, मोबाइलको ब्याट्री डाउन हुने गरी। ए टिकटक पनि आउँछ बेसरी, नो वरी, लाइक आउँदैन, त्यही हो।
तर लाइक आउँदैन, टिकटक चाहिँ आउँछ। लाइक
म भ्लग पनि बनाउँछु, भिडियोमा भ्युज आउँदैन, त्यति हो है त। तपाईँहरूले चाहिँ यसो हेरिदिनु होला, अनि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। Sayonara, bye bye, good night. Good night भनिदेऊ।
Good night,
Good night. Nanda.